नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। लुम्बिनीमा मुख्यमन्त्रीले शपथ लिएको एक महिनापछि मन्त्रिपरिषदले पूर्णता पायो। नवनियुक्त मन्त्रीहरूद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। कैलालीको गेटामा शिक्षण अस्पताल सञ्चालन गर्न ढिलाइ। भोलि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा निरीक्षण। बैतडीको पाटन विमानस्थलमा 10 महिनादेखि हवाई उडान बन्द। उडान बन्द हुँदा आकस्मिक रूपमा उपचार गर्न जाने बिरामी बढी समस्यामा। पेन्सन पाउने उमेर 62 वर्षबाट बढाएर 64 वर्ष पुर्याएको विरोधमा फ्रान्समा प्रदर्शन। माग पूरा नगरे मार्च 7 देखि थप हडताल गर्ने चेतावनी। र अखिल नेपाल फुटबल संघद्वारा मैत्रीपूर्ण खेल खेल्न भारत जाने नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई विदाई। खेल फेब्रुअरी 15 र 18मा हुने। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशमा नवनियुक्त 7 जना मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश प्रमुख अमित शेरचन समक्ष नवनियुक्त मन्त्रीले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। एमालेबाट मुख्यमन्त्री सहित 5, माओवादीबाट 3 र अन्य साना दलबाट एक एकजना गरी 10 जनाको मन्त्रीमण्डल बनाइएको छ। यसअघि 2 जना मन्त्री नियुक्त भइसक्नु भएको थियो। नेपालको संविधानको धारा 172 बमोजिम मन्त्रीहरूको शपथ ग्रहण गराइएको छ। माओवादी संसदीय दलका नेता जोगबहादुर महराले आर्थिक मामिला मन्त्री, इन्द्रजित थारूले भौतिक पूर्वाधार विकास मन्त्रीको रूपमा शपथ लिनुभयो। एमालेबाट विष्णु पन्थीले स्वास्थ्य मन्त्री, दुर्गा प्रसाद चौधरीले वन तथा वातावरण मन्त्री, तुलसीराम शर्माले कृषि तथा भूमि व्यवस्था मन्त्रीको रूपमा शपथ लिनुभएको छ। जनमत पार्टीका चन्द्रकेश गुप्ताले सामाजिक विकास मन्त्री र राप्रपाका जानकी प्रसाद यादवले उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्रीको रूपमा शपथ लिनुभएको छ। यसअघि नियुक्त हुनुभएका 2 जना मन्त्रीको जिम्मेवारी पनि तोकिएको छ। एमालेका उपनेता चेतनारायण आचार्यलाई खानेपानी, ग्रामीण तथा सहरी विकास र माओवादी केन्द्रकी कृष्णा केसीलाई आन्तरिक मामिला, कानून तथा सञ्चार मन्त्रीको जिम्मेवारी तोकिएको छ। तर आन्तरिक मामिला, कानून तथा सञ्चार मन्त्रीको जिम्मेवारी तोकिएकी कृष्णा केसी शपथ ग्रहण स्थलमा उपस्थित हुनु भएन। उहाँले बिना विभागीय मन्त्रीबाट राजीनामा दिनुभएको पनि सदर भएको थिएन। लुम्बिनी सरकारमा विश्वासको मत दिएका नागरिक उन्मुक्ति, जनता समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीबाट मन्त्री बन्ने अवसर पाएनन्। बाँकी दललाई संसदीय समितिमा समेट्ने योजना मुख्यमन्त्री लीला गिरीको छ। लुम्बिनीमा मुख्यमन्त्रीले शपथ लिएको ठिक एक महिनापछि मन्त्रिपरिषदले पूर्णता पाएको हो। निर्माण व्यवसायीले कैयौं आयोजनाहरू ठेक्का लिने तर समयमै काम नसक्दा नागरिकले शास्ति खेप्दै आएका छन्। गुल्मी जिल्लामा एउटा सडकको 6 पटकसम्म निर्माण सम्पन्न गर्ने म्याद थप्दा समेत निर्माण हुन सकेको छैन, जसले गर्दा नागरिकहरू आक्रोशित हुन थालेका छन्।
गुल्मी जिल्लाको सदरमुकाम तमघास खाम्सेपानी नयाँगाउँ नादी सुरेटारी सडकको झन्डै 3 किलोमिटर सडक कालोपत्रे गर्ने कार्य 8 वर्षदेखि अलपत्र हुँदै आएको छ। निर्माण व्यवसायीले पटक पटक ठेक्का सम्पन्न गर्ने म्याद थप्ने तर काम पूरा नगर्दा सडक समयमै निर्माण हुन सकेको छैन। सडकको 2071 साल असार 31 गते सम्झौता भई 2072 साल चैत्र 30 गते सम्पन्न गर्ने गरी लोहनी एन्ड ब्रदर्स प्राली चितवनले सम्झौता गरेको थियो। तर निर्माण व्यवसायीले समयमै काम नगर्दा त्यस क्षेत्रका नागरिकले शास्ति खेप्नु परेको छ। सदरमुकामसँग जोडिएको सडक खण्ड वर्षौंदेखि अलपत्र हुँदा नागरिक आक्रोशित हुन थालेका छन्।
साह्रै एकदम धुलो खानी, अगाडि अगाडि कोही भयो भने कसरी उछिनेर अगाडि जाम भन्ने हुने, धुलाले गर्दाखेरि कि पछाडि बस्नुपर्ने, एकदम आनन्दले बाइक रोकेर उडेर त्यस्तो अवस्था छ। अब धुलो उडेर उस्तै छ, बाटो खाल्टाखुल्टी छ।
कति समस्या भयो त नि, खाल्टाखुल्टी उस्तै। अब बर्खामा पानीले त्यस्तै समस्या पार्छ, अनि धुलो हिउँदमा पानी पर्दैन, धुलो।
सडकको तमघासदेखि खाम्सेपानीसम्म 2.5 किलोमिटर कालोपत्रे गर्ने गरी 7,19,87,070 रुपियाँको लागतमा निर्माणको जिम्मा दिएको थियो। सडक खण्डको 2.5 किलोमिटर भन्दा बाँकी खण्डमा 2 वर्ष अघि नै कालोपत्रे भएको छ। सडकको बेस निर्माण र कालोपत्रे गर्ने काम मात्र बाँकी रहेको छ। निर्माण व्यवसायीले अब अन्तिम पटक 2080 साल जेठसम्मको म्याद थप गरेकाले अब तोकिएको समयमै काम सम्पन्न गर्ने गरी सम्पर्कमा आएको सडक पूर्वाधार विकास कार्यालय गुल्मीका सूचना अधिकारी भक्तराज गिरीले बताउनुभयो।
6 पटक सातौं पटक म्याद थप्दा 2080 2/2 सम्म चाहिँ यसले काम सक्नुपर्ने देखिन्छ। यसको अहिले भौतिक प्रगति 90% र वित्तीय प्रगति चाहिँ 76% भएको छ।
पटक पटक निर्माण कार्य सम्पन्न गर्ने मिति थप्ने तर समयमै काम नगर्ने परिपाटीले स्थानीयमा सडक निर्माणले गति लिने आशा हराउँदै जान थालेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
ठेक्का सम्झौता गरिएका अधिकांश सडक निर्माणको काम कतै अलपत्र पर्ने गरेका छन् भने कतै निर्माणमा ढिला सुस्ती हुने गर्छ। यसै सन्दर्भमा आज हामीले लामो समयसम्म सडक अलपत्र पर्ने प्रवृत्तिलाई तपाईँ के भन्नुहुन्छ भनेर गुल्मीका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
किन पिच भयो यस्तो बाटो त कहाँ भयो र हिँड्न सुविधा हुन्थ्यो, पिचले कति हो कति सुविधा। अहिले त यहाँ त हाम्रो गाडीको भाडा पनि त उच्च तिरियो छ, एकदम ओभर भाडा तिरियो छ। त्यति त अब लाग्दैन नि, तहको पिच हुँदै आउने हो नि त, फरक पर्छ कि त्यसैमा पनि हेर्नुहोस्।
एकदम दुःख भइरहेको छ। अब सिस्ने खोलादेखि उता कति राम्रो छ, सर्र गइन्छ। हाम्रो घर भुवन पानी टोलमा पनि अब एकदम पिच छ, हिँड्न सहज छ, जुन बेला हिँड्दा पनि एकदम सजिलो भयो। अब यो यता लाएपछि हेर्नु धुलो उस्ती कति समस्या भयो त नि, खाल्टाखुल्टी उस्तै। अब बर्खामा पानीले त्यस्तै समस्या पार्छ, अनि धुलो हिउँदमा पानी पर्दैन, धुलो साह्रै समस्या भयो। हेर्नु कति दुःख भएछ। अब
त समस्या छ, यो धुलो धुवाले गर्दाखेरि तपाईँको प्यासेन्जरहरूलाई त्यति गाह्रो भइरहेछ, हामी चालकहरूलाई चाहिँ त्यति गाह्रो भएको छ। हिँड्दाखेरि गाडीहरूको चाहिँ अब त बाटोले गर्दा खाल्टाखुल्टी छ, तपाईँको पट्टा भाँचिने, अनि चाहिँ इन्जिनमा समस्या आउने, अनि चाहिँ चालकहरूलाई चाहिँ अब अति समस्या नै छ।
दुःख भएको छ। अब यताका ठेकदार त लाइका छन्, उता खोलातिर गर्दैछन् छन् त, उनीहरूलाई त के भनौँ होइन र। अब यतापट्टिको ठेकदार कहाँ गएर यस्तो छ त भन्दाखेरि अब भागो भन्छन् तर अब हामीले पनि देखेनौँ।
72-73मा सक्छु भनेर यो हात हालेको यो मान्छेले हामीलाई 10 वर्षमा हेर्नु यो बाटो धुलो र मैलो गराएको छ। मान्छेहरू यो बाटोमा कति यो खोलामा कति लोटेर हैरान भएको छ र यो बाटोहरू धेरै उ गरेको छ। धेरै वर्ष भयो यो मान्छेले कति दबाब दिँदा नगरपालिका र त्यसपछि गएर जीविसा सिडिओ यिनीहरूले उ गर्दाखेरि पनि भन्दाखेरि पनि यो मान्छेले भनेकै मानेन।
बाटो हाम्रो बालकाटे भन्ने ठाउँबाट उता पार भइसक्यो, उनी दुई पिस हो उता पनि, तर यो बाटो अहिलेसम्म न पिच हुन्छ न चाहिँ नि यहाँ ग्राभलिङ एकपल्ट ग्राभलिङ गरेको यो यी उकेर यो सब खतम भयो, खाल्टाखुल्टी भयो। हामीलाई चाहिँ नि तमघासबाट के अरे घरबाट यहाँ आउँदाखेरि यो बाटो जब सुरु गरियो नि तब हो यस्तो यो तमघासको नजिकै आइपुगेपछि उता बरु त्यति राम्रो छ। यो तमघासको जुन जोडिएको तमघाससँग जोडिएको बाटो आउँदाखेरि साह्रै एकदम धुलो खाने, अगाडि अगाडि कोही भयो भने कसरी उछिनेर अगाडि जाम भन्ने हुने।
त भारा भाराले धेरै खा हाम्रो बाटो छैन, ठिक छैन।
यो देख्दाखेरि हामीलाई एकदमै यो किन को जागरुक हुनुभएको छैन त, कसको कारणले यस्तो भइरहेछ? सम्बन्धित निकायले अलिकति चासो देखाइदिनु पर्यो।
सरकारले कैलालीको गेटामा मेडिकल कलेजका लागि शिक्षण अस्पताल सञ्चालन गर्ने निर्णय गरेको 8 महिनासम्म अस्पताल सञ्चालनको तयारी अगाडि बढ्न सकेको छैन। मन्त्रिपरिषद बैठकले गत 30 जेठमा गेटामा मेडिकल कलेज सञ्चालनको प्रयोजनका लागि शिक्षण अस्पताल सञ्चालन गर्ने निर्णय गरेको थियो। उक्त निर्णयका आधारमा स्वास्थ्य मन्त्रालयले राष्ट्रिय ट्रामा सेन्टरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रमोद जोशीलाई गत 10 असारमा अस्पताल निर्देशकका रूपमा खटाएको थियो। हाल निर्देशक सहित एकजना डाक्टर र एकजना प्रशासनतर्फका कर्मचारी मात्र हाजिर भएका छन्। निर्देशक जोशीले कर्मचारी नभएपछि अस्पताल सञ्चालनको तयारीको काम अगाडि बढाउन समस्या भएको बताउनुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त हुनुभएपछि पहिलो पटक सुदूरपश्चिम प्रदेश आउन लाग्नु भएको छ। नेपाल कैलालीको गेटामा रहेको मेडिकल कलेजको निरीक्षण गर्ने प्रधानमन्त्रीको पहिलो कार्यक्रम रहेको छ। कपिलवस्तु नगरपालिकाले मुख्य सडकमा रहेका फुटपाथ, पसल तथा ठेला हटाउने अभियान सुरु गरेको छ। सडक छेउछाउमा ठेला तथा अस्थायी पसल राखेर फुटपाथ अतिक्रमण गर्न थालेपछि नगरपालिकाले अग्रसरतामा सडक फराकिलो बनाउने अभियान सुरु गरेको हो। सडक अतिक्रमण गरिराखिएका ठेला तथा पसलका कारण पैदल यात्रीलाई समेत आवत जावतमा समस्या भएपछि नगरपालिकाले अभियान सुरु गरेको नगरपालिकाका प्रमुख सुदीप पौडेलले जानकारी दिनुभयो।
अतिक्रमण गरी राखिएका ठेला तथा पसल हटाउन नगरपालिकाले सार्वजनिक सूचना जारी गरे पनि अटेर गरेपछि हटाउन सुरु गरिएको जनाइएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम। विकास र समृद्धिका लागि सञ्चार, एनटिभी कोहलपुर समाचार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङमा आयुर्वेद उपचारको लागि शिविर आयोजना गरिएको छ। उपचार गर्न खोजेका तर स्वास्थ्य संस्थाको पहुँचमा पुग्न नसकेकाहरूलाई लक्षित गरी निशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको हो।
लबै नगरपालिका वडा नम्बर 1 नर्ती निवासी माया आचार्यको स्वास्थ्यमा समस्या छ। यो बीचमा उहाँ उपचारको लागि धेरै ठाउँ धाउनुभयो तर निको भएन। अब आचार्य आयुर्वेद उपचारमा जोडिनु भएको छ। अस्पताल धाउँदा पैसा सकियो, अब उहाँलाई आयुर्वेद उपचारले निको हुन्छ कि भन्ने लागेको छ। गाउँमा आएको निशुल्क स्वास्थ्य शिविरमा उपचार गराउन पाउँदा माया जस्ता अन्य बिरामी आशावादी देखिएका छन्।
हिँड्न सक्दिनँ, गर्न सक्दिनँ, घोप्टे पर्न नि हुन्न, त्यस्तै छु बा। म त अब गर्ने स्थिति घरमा छैन।
मलाई हिँड्नको लागि गाह्रो हुन्छ। अब यहाँ आयुर्वेदिक औषधि आएको छ अरे भन्नुभएको थियो, अनि फेरि म घरबाट आएको।
कृष्णकुमार चौधरीलाई दाँतको समस्या छ। गर्मी मौसम सुरु भयो भने शरीरमा आउने पसिनाले दाँत फैलिन्छ। उहाँले आयुर्वेद उपचारबाट रोगको निदान खोज्नु भएको छ। दाङमा पछिल्लो समय आयुर्वेद उपचारमा नागरिकको चासो बढ्न थालेको देखिन्छ। सुरुमा एलोपेथिक पद्धतिबाट उपचार गरेका बिरामी त्यहाँ ठिक नभएपछि आयुर्वेद पद्धतिको उपचारको लागि पुग्ने गरेका छन्। शिविरमा ग्यास्ट्रिकदेखि सुगर रोगको उपचार सेवा प्रदान गरिएको प्रादेशिक आयुर्वेद चिकित्सालय बिजौरीका निर्देशक डाक्टर सन्तोष कुमार ठाकुरले जानकारी दिनुभयो।
हाम्रो जुन जीवनशैली छ त्यो जीवनशैलीको कारणले, हाम्रो अस्वस्थकर जीवनशैलीले गर्दाखेरि यो रोगहरू चाहिँ देखा परेको छ र आयुर्वेदले यसलाई आयुर्वेद शिक्षाको माध्यमबाट, आहार विहारको करेक्सनको माध्यमबाट हामीले चाहिँ त्यो सल्लाह र परामर्श पनि दिन्छौँ र सँगसँगै साइड इफेक्ट नभएका औषधिहरू चाहिँ हामीले यो शिविरमा चाहिँ प्रदान गर्छौँ।
नागरिकहरूले सहज रूपमा आयुर्वेद उपचार सेवा लिन सकिरहेका छैनन्। आयुर्वेद उपचार सेवालाई सहज रूपमा प्रदान गर्न पर्याप्त मात्रामा औषधालय र अस्पताल स्थापना गर्न आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
रूपन्देहीको रोहिणी गाउँपालिकाले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। भैरवा स्थित Universal College of Medical Sciences शिक्षण अस्पताल भैरवाको प्राविधिक सहयोगमा एक दिने निशुल्क स्वास्थ्य शिविर गरेको हो। शिविरमा 765 जनाको स्वास्थ्य परीक्षण गरिएको गाउँपालिकाका अध्यक्ष विद्याप्रसाद यादवले जानकारी दिनुभयो। उहाँले पालिकाभित्रका नागरिकमा देखिएका स्वास्थ्य समस्यालाई उजागर गर्दै नागरिकलाई स्वस्थ बनाउनका लागि शिविरको आयोजना गरिएको बताउनुभयो। स्वास्थ्य प्रवर्धन सेवालाई प्रभावकारी बनाउन मिडिया कर्मीहरूको भूमिका महत्त्वपूर्ण रहेको सरकारवालाले बताएका छन्। स्वास्थ्य निर्देशनालय लुम्बिनी प्रदेशको आयोजनामा सञ्चारकर्मी र स्वास्थ्यकर्मीहरूका लागि स्वास्थ्य प्रवर्धन सेवा सम्बन्धी पैरवी कार्यक्रममा यस्तो बताइएको हो। स्वास्थ्य प्रवर्धन सेवालाई प्रभावकारी बनाइएमा मानिस आफै निरोगी लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयका स्वास्थ्य शिक्षा अधिकृत भरत बहादुर कुँवरले बताउनुभयो। राज्यले समेत उपचारात्मक सेवालाई प्राथमिकतामा नराखी निरोधात्मक सेवालाई जोड दिनुपर्ने उहाँले बताउनुभयो।
सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला बैतडीको पाटन स्थित विमानस्थलमा 10 महिनादेखि हवाई उडान बन्द भएको छ। करिब 3 वर्ष अघि 11 करोड रुपैयाँ खर्च गरेर 20 मिटर चौडाइ र 580 मिटर लम्बाइ रहेको विमानस्थल कालोपत्रे गरिएको थियो। विक्रमसम्म 2036 सालदेखि 2052 सालसम्म नियमित उडान हुने गरेको पाटन विमानस्थल द्वन्द्वका बेला संरचना ध्वस्त भएपछि 2052 देखि बन्द रहेको थियो। विमानस्थल कालोपत्रे भएपछि गत 1.5 वर्ष अघि हप्ताको एक दिन बैतडी धनगढी उडान भए पनि गएको 10 महिनादेखि पुनः उडान बन्द भएको छ। पाटनमा पुनः उडान बन्द हुँदा आकस्मिक रूपमा उपचार गर्न जाने बिरामी समस्यामा परेका छन्। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 मा रहेको टरी गाउँ विमानस्थलको विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार भएको छ। डीपीआर अनुसार विभिन्न 4 विकल्प दिइएको छ। अहिले रहेको धावन मार्गबाट सिधै लैजाँदा 1500 मिटर मात्रै धावन मार्ग हुन सक्ने भएकाले उत्तरतर्फ तन्काएर 1700 मिटर बनाउन सकिने, स्थानीयवासीको जग्गा लिजमा लिएर विमानस्थल विस्तार गर्न सकिने जस्ता विकल्प रहेको तुलसीपुर उपमहानगरपालिकाकी उपमेयर स्यानी चौधरीले जानकारी दिनुभयो। अहिले नेपाल एयरलाइन्सको 19 सिटे ट्विन अटरले उडान भरिरहेको छ। आउँदो फागुन 3 गतेदेखि सीता एयरको जहाजले पनि उडान भर्ने तयारी गरेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ।
तीव्र गति जीवन क्षति। बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईका परिवारले तपाईलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। रूपन्देहीको होटलहरूमा अनुगमन गरिएको छ। मुख्य राजमार्ग क्षेत्रमा रहेका होटलहरूको अनुगमन गरिएको हो। जिल्ला प्रशासन कार्यालय रूपन्देहीको नेतृत्वमा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरवा, घरेलु तथा साना उद्योग कार्यालय रूपन्देही र इलाका प्रहरी कार्यालय बुटोलको संयुक्त अनुगमन टोलीले होटल अनुगमन गरेको हो। अनुगमनका क्रममा बुटोलको new Malika Kalika hotel restaurant and होटललाई 50,000 र अर्को देवदहको आँधी खोला होटललाई 20,000 गरी 70,000 जरिवाना गरिएको रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र अर्यालले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्समा सेवानिवृत्ति भरण अर्थात् पेन्सन पाउने उमेर 62 वर्षबाट बढाएर 64 वर्ष पुर्याउने योजनाको विरोध गर्दै हजारौं मानिसले प्रदर्शन गरेका छन्। फ्रान्सेली सरकारले सेवानिवृत्ति भरण कोषको बोझ कम गर्न भन्दै पेन्सन पाउने उमेर बढाएपछि त्यहाँका नागरिकले विरोध गरेका जनाएको छ। फ्रान्सेली नागरिकले यो व्यवस्थाको निरन्तर हुनुपर्ने माग गरे पनि सरकारले सेवानिवृत्ति भरणको बोझ बढी भएको बताएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले पेन्सन प्रणालीको निरन्तरताका लागि सुधार आवश्यक रहेको बताउँदै आउनुभएको छ। फ्रान्सका श्रमिक संगठनहरूले सरकारले आफ्नो माग पूरा नगरे मार्च 7 तारिकदेखि फ्रान्समा जनजीवन प्रभावित हुने गरी हडताल गर्ने चेतावनी समेत दिएको छ। अब आर्थिक समाचार।
हप्ताको पहिलो दिन आज शेयर बजार उच्च अङ्कले घटेर राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज 60.77 अङ्कले घटेर 2121.87 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा बिमा, माइक्रो फाइनान्स, जलविद्युत र उत्पादन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 253वटा कम्पनीका 81,39,000 किता शेयर 3 अर्ब 4 करोड 77 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 14 करोड 35 लाख रुपियाँको शेयर किनबेच भयो। आगामी फागुन 1 गतेदेखि कञ्चनपुरको महेन्द्रनगरमा आयोजना हुने सुदूरपश्चिम प्रदेश स्तरीय औद्योगिक व्यापार मेलाको तयारी पूरा भएको छ। कञ्चनपुरको औद्योगिक उद्योग वाणिज्य संघको आयोजनामा महेन्द्रनगरको खुला मञ्चमा फागुन 1 गतेदेखि 10 गतेसम्म आयोजना हुन गइरहेको सुदूरपश्चिम प्रदेश स्तरीय औद्योगिक व्यापार मेला तथा कञ्चनपुर पर्यटन महोत्सव 2079 सम्पूर्ण तयारी पूरा भएको कञ्चनपुर उद्योग वाणिज्य संघका अध्यक्ष पीताम्बर जोशीले जानकारी दिनुभयो। महोत्सवमा राखिएका स्टलहरू बुकिङ भइसकेको र सुरक्षा व्यवस्था समेत चुस्त दुरुस्त राखिएको अध्यक्ष जोशीले जानकारी दिनुभयो। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले भारत जाने नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई विदाई गरेको छ। एन्फाले भारतसँग मैत्रीपूर्ण खेल खेल्ने नेपाली टोलीलाई आज एन्फा कम्प्लेक्समा विदाई गरेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ, एन्फाका उपाध्यक्ष वीरबहादुर खड्का, महासचिव किरण राई लगायतले नेपाली टोलीलाई विदाई गर्नुभएको थियो। नेपाली टोली भोलि भारत प्रस्थान गर्नेछन्। नेपाली टोलीले भारतसँग चेन्नईमा फेब्रुअरी 15 र 18मा मैत्रीपूर्ण खेल खेल्नेछ। कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 6 मा भएको इलाइट कप फुटबल प्रतियोगिताको उपाधि युवा जनहित क्लबले जितेको छ। इलाइट युथ क्लबको आयोजनामा कैलाली गाउँपालिका 6 को बनकट्टा खेल मैदानमा भएको फाइनल खेलमा सुपर मुन अफ लेक क्लबलाई 3-2 ले हराउँदै युवा जनहित च्याम्पियन भएको हो। इलाइट कप फुटबल प्रतियोगिताको विजेता बनेको युवा जनहितले नगद 75 र उपविजेता भएको सुमर मुनले नगद 35,000 पुरस्कार पाएको इलाइट युवा क्लबका अध्यक्ष देवेन्द्र हमालले जानकारी दिनुभयो। अब मौसम। आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि प्रदेश नम्बर 1 को पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहे बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनीमा मुख्यमन्त्रीले शपथ लिएको एक महिनापछि मन्त्री परिषदले पूर्णता पायो। नवनियुक्त मन्त्रीहरूद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। कैलालीको गेटामा शिक्षण अस्पताल सञ्चालन गर्न ढिलाइ। भोलि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट निरीक्षण गरिँदै। बैतडीको पाटन विमानस्थलमा 10 महिनादेखि हवाई उडान बन्द। उडान बन्द हुँदा आकस्मिक रूपमा उपचार गर्न जाने बिरामी बढी समस्यामा। पेन्सन पाउने उमेर 62 वर्षबाट बढाएर 64 वर्ष पुर्याएको विरोधमा फ्रान्समा प्रदर्शन। माग पूरा नगरे मार्च 7 देखि थप हडताल गर्ने चेतावनी। र अखिल नेपाल फुटबल संघद्वारा मैत्रीपूर्ण खेल खेल्न भारत जाने नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई विदाई। खेल फेब्रुअरी 15 र 18मा हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।